नागरिकता सम्बन्धी आयो नयाँ नियम, अब आमाको नाम मात्र प्रयोग गरेर पनि नागरिकता लिन सकिने। लघुवित्तमा कार्यरत एक महिला एक सातादेखि बेपत्ता, बेपत्ताको खोजी कार्य अझै जारी। गण्डकी विश्वविद्यालयले नेपालमा पहिलो पटक bachelors in sport management BSM र bachelors in information technology BIT विषयको पढाइ सञ्चालन गर्ने। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र आइजी सर्वेन्द्र खनाल विरुद्ध जाहेरी दर्ता, थापा र खनाललाई अब कारबाही हुने। महोत्तरीमा सामूहिक बलात्कारपछि एक महिलाको मृत्यु, अभियुक्तहरूको खोजी कार्य जारी। कैलालीको चुरे गाउँपालिकामा कैयौं गाउँ पहिरोबाट प्रभावित, पहिरो प्रभावितलाई सरकारले दिएन कुनै चासो। सरकारको निर्देशन विपरीत सार्वजनिक यातायातहरूले स्वघोषित रूपमा बढाए भाडा, बढी भाडा लिने सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। अफगानमा तालिबानद्वारा सञ्चार माध्यममा प्रतिबन्ध, करिब 7000 पत्रकार तालिबानको कैदमा। पछिल्लो 24 घण्टामा नेपालमा 867 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। र नेकपा एमाले विरुद्ध प्रतिवाद गरेर लागि पर्न नेता तथा कार्यकर्ताहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। सर्वोच्च अदालतले आमाको नामबाट मात्र पनि नागरिकता प्रदान गर्न दिएको परामर्शबाट। सर्वोच्च अदालतले आमाको नामबाट नागरिकता दिन परामर्श जारी गरेको छ। बाबुको पहिचान खुले पनि पारिवारिक कारणले सन्तानले आमाको नामबाट मात्र नागरिकता लिन चाहे उपलब्ध गराउनु पर्ने सर्वोच्चले निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका 3 की तनिसी चन्दको मुद्दामा न्यायाधीश दिलीप कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले आमाको मात्र नाम उल्लेख गरी नागरिकता पाउने आदेश जारी गरेको हो। आमा र बाबुबीच 2065 सालमै सम्बन्ध विच्छेद भएको र बाबुले छोरीप्रति गर्नुपर्ने व्यवहार, शिक्षा दीक्षा, लालन पालन सम्पूर्ण व्यवहार नगरेको, आमा एक्लैले गरेको र आफ्नो जीवनकालको 18 वर्ष पार गर्दा बाबुलाई नदेखेको भन्दै तनिसीले आमाको नाम मात्र उल्लेख गरेर नागरिकता माग गर्दै सर्वोच्चमा रिट दायर गरेपछि सर्वोच्चले आमाको नाम मात्र उल्लेख गरी नागरिकता दिन परामर्श दिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। एनएमबी लघु वित्त वित्तीय संस्था सोताङमा कार्यरत कर्मचारी एक सातादेखि बेपत्ता भएका छन्। सोताङ गाउँपालिका 1 हुलु स्थायी घर भएकी 25 वर्षीय मनकुमारी कार्की गत शुक्रबार 4:25 बजेदेखि सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय सोताङले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कवित कटुवालका अनुसार अपराह्न 4:22 बजे साथीलाई सन्देश पठाएको र 4:25 बजेदेखि मोबाइल अफ भएको छ। मासिक बैठक सञ्चालनका लागि माप्य दूध कोशी 6 र 7 वाकुमा दुई कर्मचारीसँगै गएका भए पनि सोलाबनबाट हाकुला झर्ने क्रममा छुटिएपछिको अवस्था थाहा नभएको मनकुमारीका बाबु चित्रबहादुर कार्कीले बताएका छन्। सम्पर्कविहीन भएको अवस्था थाहा हुने बित्तिकै स्थानीयवासी वाकु प्रहरी चौकी र इलाका प्रहरी कार्यालय सोताङबाट प्रहरी निरीक्षक नवीन राईको टोली परिचालन भए पनि पत्ता लगाउन नसकेपछि सोमबार जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कवित कटुवालको टोली समेत घटनास्थलमा पुगेको थियो। अनुसन्धानका लागि घटनास्थल पुगेको प्रहरी नायब उपरीक्षक कटुवालले टोली 2 दिनपछि जिल्ला फर्किएको छ भने एक हप्ता पछि प्रहरी निरीक्षक राईको टोली समेत फर्किएको छ। यद्यपि हालसम्म पनि उनको केही पत्ता लाग्न सकेको छ। अहिले प्रहरी चौकी वाकुको टोली त्यस क्षेत्रमा अनुसन्धानसहित खोजी कार्य जारी राखेको प्रहरीले जनाएको छ। घटनास्थलबाट फर्केको टोलीले अहिले थप अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक कटुवालले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गण्डकी विश्वविद्यालयले स्थापना भएको 2 वर्षपछि पढाइ सुरु गर्ने भएको छ। विश्वविद्यालयले आज आइतबारबाट पठन पाठन सुरु गर्ने भएको हो। नेपालमै पहिलो पटक खेलकुद विषयमा स्नातक तह bachelors in sports management BSM र bachelors in information technology BIT विषयको पढाइ सुरु गर्न लागेको हो। हालका लागि दुई विषयमा अध्यापन सुरु गरिए पनि चाँडै नै बी फर्माको अध्यापन सुरु गरिने जानकारी दिँदै विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर नवराज देवकोटाले युरोप तथा अमेरिकाका ख्यातिप्राप्त विश्वविद्यालयसँग सम्झौता गरी विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको अध्ययन अध्यापनमा जोड्ने तयारी गरिरहेको बताएका छन्। उक्त विश्वविद्यालयमा स्नातक तह ब्याचलर्स इन स्पोर्ट्स म्यानेजमेन्ट BSM मा 16 जना, ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी BIT मा 31 जना र बी फर्मामा 20 जना गरी जम्मा 67 जना विद्यार्थीहरू भर्ना भएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्वोच्च अदालतले प्रहरीले हानेको गोलीबाट मृत्यु भएको घटनामा प्रहरीले नै जाहेरी दर्ता गरी आवश्यक अनुसन्धान गर्न आदेश गरेको छ। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले जाहेरी दर्ता गरेर अनुसन्धान गर्न हालै आदेश दिएको हो। सर्वोच्चको सो आदेशसँगै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध जाहेरी दर्ता हुने भएको हो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको विवादास्पद इन्काउन्टरमा मारिएका थिए। उनी मारिएपछि परिवारका सदस्यले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा जाहेरी दर्ता गर्न गएका थिए। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि सर्वोच्च अदालतमा जाहेरी दर्ताको आदेश माग्दै रिट निवेदन दर्ता गराइएको थियो। असोज 12 मा सर्वोच्च अदालतले प्रहरीले जाहेरी दर्ता गरी अनुसन्धान गर्न आदेश गरेको हो। रिट निवेदक दुर्गादेवी पौडेलले तत्कालीन गृहमन्त्री थापा र प्रहरी महानिरीक्षक खनाललाई समेत विपक्षी बनाई रिट निवेदन दर्ता गराएकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। महोत्तरीको भगाहा नगरपालिका 2 बखरी टोलमा 35 वर्षीय एक महिलालाई सामूहिक बलात्कारपछि मृत्यु भएको छ। बलात्कारपछि अचेत अवस्थामा रहेकी उनको बिहिबार राति मृत्यु भएको हो। घरमा सुतिरहेको अवस्थामा बुधबार बिहान करिब 2 बजे नम्बर नखुलेको मोटरसाइकलमा आएका दुई पुरुषले उनलाई घरबाट उठाएर लगेको बताइएको छ। ती दुवैले उनलाई पुनः बिहान 4 बजे बेहोस अवस्थामा उनकै घरमा छाडेका थिए। अचेत अवस्थामा घरमा छाडेर गएपछि परिवारजनले दिनभर गाउँकै मानकी पोलिक्लिनिकमा उपचार गराएका थिए, तर उनको होस नआएपछि गत बिहिबार 5 बजे थप उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर लगिएको थियो। उनको उपचारकै क्रममा बिहिबार राति 10 बजे मृत्यु भएको हो। सामूहिक बलात्कारपछि उनको मृत्यु भएको आरोप परिवारले लगाएको छ भने प्रहरीले उक्त विषयमा अनुसन्धानमा जुटेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताएका छन्। साथै अभियुक्तको पहिचान गर्ने काम भइरहेको समेत प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कैलालीको चुरे गाउँपालिकामा पहिरो पीडित परिवार अझै बिचल्लीको अवस्थामा रहेका छन्। 2 वर्ष अघि गएको पहिरो पीडितहरूले सरकारको तर्फबाट कुनै राहत पाउन सकेका छैनन् भने अहिलेसम्म पनि जंगलमै बस्न बाध्य भएका छन्। विकासको नाममा वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढेको हो। पहिरोका कारण गाउँपालिकाको गोपाले, काफलगौरा, माल, निलगाडी, पट्रेनी, गुणी लगायतका गाउँमा पहिरोका कारण गाउँ नै विस्थापित हुन थालेका हुन्। वर्षायामसँगै पहिरो खस्न थालेपछि स्थानीयहरू घर छोडेर जंगल तथा सुरक्षित स्थानमा जान थालेका छन्। गाउँपालिकामा घरबारविहीन भएसँगै कोही सडकको किनारामा त कोही जंगलमै बस्न बाध्य हुँदा समेत सरकारले पहिरो प्रभावितहरूका लागि कुनै पहल गरेको देखिँदैन। घरबारविहीन भएसँगै हाल प्रभावितलाई दैनिक छाक टार्न समेत समस्या भएको छ। गत वर्ष आएको पहिरोका कारण पट्रेनी गुणीका 300 परिवार विस्थापित भएका छन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिका वडा नम्बर 5 को गोपाले, काफलगौरा, माल, निलगाडी बस्तीहरूमा नराम्ररी प्रभावित भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। आफूहरूको माग पूरा नभएको भन्दै यातायात व्यवसायीले स्वघोषित रूपमा भाडा बढाएका छन्। नेपाल सरकारले सार्वजनिक यातायातमा 28% भाडा वृद्धि गर्ने निर्णय गरे पनि प्रादेशिक सरकारले उक्त दरलाई मान्यता नदिएको भन्दै आफूहरूले भाडा बढाएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिएका छन्। व्यवसायीहरूले सवारी साधनको नयाँ भाडा दर तोकेपछि ट्राफिक प्रहरीले केही सार्वजनिक सवारी साधनलाई नियन्त्रणमा लिएको छ। व्यवसायीहरूले भने नयाँ भाडा लागू हुन नदिए थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। महासचिव नेपालले यातायात भाडा नबढेकाले लागतका आधारमा भाडा बढाएको भन्दै भाडा बढाएकै आधारमा कारबाही भए कडा आन्दोलन गर्ने बताएका छन्। महासंघका पदाधिकारीहरू स्वघोषित रूपमा बढाएको भाडा कार्यान्वयन गर्न र गराउन चोक चोकमा समेत परिचालन भएका छन्। ट्राफिक महाशाखाले भने स्वघोषित रूपमा भाडा बढाउँदा यात्रुहरू मार्कामा परेको भन्दै केही सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। खबरको सिलसिलामा अब एउटा विदेशको खबर लिउँ। आजको विदेशको खबरमा हामीले अफगानिस्तानमा तालिबानहरूले सञ्चार माध्यममा लगाएको प्रतिबन्धको खबर लिएका छौँ। तालिबानको सूचना तथा संस्कृति मन्त्रालयले मिडिया रिपोर्टिङमा प्रतिबन्ध लगाएको छ। तालिबानले मिडियालाई इस्लामिक विरुद्ध कुनै प्रकारको रिपोर्टिङ गर्न र तालिबान नेतृत्वको आलोचना गर्न पनि नमिल्ने बताएको छ। तालिबानले पहिले नै महिला पत्रकारहरूलाई काम गर्न प्रतिबन्ध लगाएको हो भने 7000 पत्रकारलाई कैद गरेको छ। अफगानिस्तानमा महिलाहरूलाई न त एक्लै घरबाट बाहिर जान दिइन्छ न त उनीहरू घरभित्र नै सुरक्षित हुने विश्वास गर्दछन्। यसैबीच केही महिलाहरू साहस गरेर तालिबानसँग आफ्नो अधिकारका लागि विरोध गर्ने त गर्छन्, तर तालिबान लडाकुहरूले उनीहरूलाई कहिले राइफलको बटले पिट्ने गर्छन् त कहिले हावामा गोली चलाएर महिलालाई डराउने गर्छन्। अफगानमा महिलाको यो अवस्था देखेर वरिष्ठ महिला अधिकारकर्मी मेहबुबा सिराजले अन्तर्राष्ट्रिय समुदायलाई अफगान महिलाहरूलाई सहयोग गर्न आह्वान गरिरहेकी छिन्। पाजोग अफगान न्युजका अनुसार जेनेभामा आयोजित संयुक्त राष्ट्रिय मानव अधिकार परिषदको 48औं बैठकमा सिराजले विश्व समुदायलाई अफगानिस्तानको महिलाहरूको अवस्थाबारे बोल्दै अफगानको महिला मामिला मन्त्रालयमा कुनै महिला उपस्थित नभएको र त्यसबाट पनि अफगानमा महिलाको अवस्था र स्थिति र भविष्य कस्तो हुनेछ भनेर स्पष्ट देखिने बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
पछिल्लो 24 घण्टामा नेपालमा 867 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 5598 जनाको PCR परीक्षणबाट 559 जनामा र 2076 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 208 जनामा गरी जम्मा 867 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1123 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 16,642 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,157 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष दाहालले एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचनमा जित्न नसकिने निष्कर्ष व्यक्त गरेका हुन्। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अबको 1.5 वर्षमा एमाले गणतन्त्र विरोधी, संघीयता विरोधी रहेको भन्दै जनतामा जान पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका थिए। अध्यक्ष दाहालले आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमाले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने आफ्नो पार्टीले एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने चेतावनी समेत दिएका थिए। साथै अध्यक्ष प्रचण्डले देशको सुरक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि पनि एमाले विरुद्ध सशक्त ढंगले अघि बढ्नुपर्ने तर्क राखेका थिए। अध्यक्ष प्रचण्डले केपी ओली एक्लै मात्रै केही नभएको बताउँदै ओलीले छलकपटको बाटो लिएपछि उनी विरुद्ध पार्टी हेडक्वार्टरमै बमबारी गर्नु परेको दोहोर्याएका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।